बौलाले माथि तान्नु नि।
ए, म त तपाईँले मलाई बौला भन्नुभएको कि।
होइन होइन, पखाले, हात पखालेर हो नि त हौ।
मलाई त बाल।
त्यस्तो बोल्ने होइन। नुमा चाहिँ भाँडा माझ्दैछ है साथी सङ्गीहरू हो। सङ्गी हाम्रो नुमा भाँडा माझेर रङ्गी चङ्गी भइरहेछ। यति यति माझेर राख्यो। खतरा पो माझ्छिन् त हौ। यता नि हेर्देऊ न।
हाई, तपाईँहरू पनि माझ्नु ल।
तपाईँहरू पनि माझ्नु ल।
उयो पानी सकिसक्यो।
खतरा पो भाँडा माझ्छिन् त हाम्रो नुमा त फेरि। ए, त्यसरी फाल्नु हुँदैन, फुट्छ।
थाहा छ, थाहा छ मलाई।
मजा आइरहेछ होला नि, होइन?
अँ।
यस्तै हो।
माझ्नु त आइहाल्छ।
जहिले मम्मीले माझ्ने, खुवाउने, पकाउने, पिलाउने भन्नलाई कति सजिलो छ, गर्नलाई कति गाह्रो रहेछ, बुझ्नुभयो हजुरले?
राति चाहिँ हाम्रो दिदीहरूले धुइदिनुहुन्छ। अहिले यो चाहिँ के को भन्दा यो चाहिँ हाम्रो भाँडा हुन्छ क्या, त्यो हामी खान्छौँ, के खान्छौँ भन्नु न। यो हाम्रो चाउचाउ हामीले बुलडक ल्याएको थियौँ है। बुलडक मैले सुन्दाखेरि चाहिँ नमिठो थियो, खाँदाखेरि चाहिँ अलिक चापागेटी भन्दा चाहिँ मिठै रहेछ, मतलब मिठो रहेछ क्या। त्यो चापागेटी खाएको है, कस्तो गुलियो क्या, यस्तो गुलियो छ है चापागेटी। मलाई कस्तो नमन पऱ्यो कि त्यो चापागेटी भन्ने।
मन नमन पर्यो होइन, मन परेन।
नमन परेको है।
कस्तो अनुभव भइरहेछ भाँडा माझ्दा?
रमाइलो।
ल माझ है ल।
ल।
हजुर राम्रोसँग माझ्नुहोस् है।
ल ल।
अब छोरीले यति भाँडा माझेपछि पालो पाइन्छ कि भन्ने मेरो आशा छ।
मभन्दा ठुलोले चाहिँ माझिदिनु होला।
ल, अब यो सिक्नुपर्छ, त्यो लिटो हो क्या, बहिनीले लिटो। अब यिनले चाहिँ भाँडा माझ्छिन् साथीहरू। म चाहिँ यसलाई यसो गाइड गर्नु पऱ्यो नि, कसरी माझ्छे, अब जान्दछ कि जान्दछिन् कि जान्दिनन्।
पहिला मेरो मामाले नि, पहिला कमले बा चिन्नुहुन्छ होला है, कमले बाले नि कृषक, पहिला कृषकको डाइपर धुनुहुन्थ्यो।
धुनु त पर्छ नि बाबा भएपछि।
डाइपर।
अनि डाइपर त के हरेक धुनुपर्छ नि।
डाइपर चेन्जै गरिदिनु हुँदैन थियो।
ल बाई बाई नुमा।
बाई।
बाई गर्दा।
बाई।
मेरो अब यहाँ लसुन देखाउँछु। यो चाहिँ मेरो लसुन हो। यो चाहिँ मैले लसुन रोपेको थिएँ, अस्ति नै रोपेको, दुईचोटि टिपेर खाइसकेँ, पत्ता पत्ता टिपेर खाइसकेँ। अनि यो चाहिँ मैले फेरि मेथी छरिदिएको कि अस्ति, यो छरेको चाहिँ होइन, यो मेथी चाहिँ मैले अस्ति मेथी तरकारीतिर हाल्नलाई ल्याएको थिएँ। यो चाहिँ मैले अस्ति छरिदिएको थिएँ। यो मेथी चाहिँ मैले तरकारीमा, त्यो सागतिर तरकारीमा हाल्नको लागि किनेर ल्याएर धोइ पखालेर यहाँ पोखाएको थिएँ क्या। अनि त्यो चाहिँ बर्र उम्रेछ। यो पनि अब पछि ठुलो भएपछि खान मिल्छ। मेरो लसुन बारी हो यो। दुईचोटि टिपेर खाइसकेँ, कति ठुल्ठुलो छ। यस्तोमा नि मैले खाँदिदिएको थिएँ कि यो ठोस्स ठोस्स झोसिदिएको थिएँ, आएछन्। यतापट्टि नै झोसिदिएको छु कि यस्तो। मेरो धनियाँ चाहिँ बिजोग भइरहेछ, हरिनाम शरणम हरि बिजोग भइरहेछ यसको चाहिँ। अस्ति अलिअलि त टिपेर खाएँ, यो चाहिँ अलिअलि बाँकी छ, अलिकति बढोस् भनेर यहाँ राखेको थिएँ, यस्तो भएछ धनियाँको हालत। यो भित्र नि मैले लसुन रोप्दैछु, आउँदैछ सानो सानो। यो चाहिँ अब भित्र दाना चाहिँ फल्दैन, यो पत्ता टिपेर खानलाई मात्र हो यसको चाहिँ काम। यस्तो भाँडा माझ्ने मान्छे खतरा माझिरहेछ। Bye bye.
म सिकाउनु पर्दैन, म एक्सपर्ट छु। म त फेरि कति घिसारिदिन्छु। म त यसरी पो धुने हो त गाइज।